हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते अनि नमस्कार। I hope, आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको भिडियोको विषयवस्तु चाहिँ हजुरहरूले पक्कै पनि टाइटल एन्ड थम्बनेल देखेरै जानकारी पाइसक्नु भएको छ। I hope, आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म भने चाहिँ हजुरहरूको माया र आशीर्वादको कारणले गर्दा सन्चै रहेको छु। र हजुरहरूलाई चाहिँ म एउटा सानो रिक्वेस्ट गर्न चाहेँ, यदि हजुरहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो जानकारी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी जोडिराख्नुहोला, किनकि म यस्तै महत्त्वपूर्ण भिडियो चाहिँ दिन डेली लिएर आउने गर्दछु। सो त्यसैले च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिराख्नुहोला र साथै भिडियो मन पऱ्यो भने चाहिँ साथीहरूलाई पनि एक सेयर गर्न नभुल्नुहोला भन्दै अब आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु त हजुरहरूले पक्कै पनि अघि नै थाहा पाइसक्नुभयो टाइटल एन्ड थम्बनेल देखेरै। आजको विषयवस्तु रहेको छ त्यही चर्चित प्रकाश तामाङको भिडियोबारे, त्यही चर्चित विद्या चापागाईको बारेमा। सो त्यो हराएको प्रकाश तामाङको चाहिँ 35 वर्ष भेटिएको भिडियोको हेर्ने कथामा चाहिँ 1 करोड चाहिँ भ्यू पुगिसकेको छ। 1 करोड भ्यू पुगिसक्दाखेरि चाहिँ अब धेरैवटा साथ र सपोर्ट चाहिँ विद्या चापागाईलाई चाहिँ एकदमै आएको छ, एकदमै आउनु पनि पर्छ। धेरै जसोले चाहिँ भगवान् मानिरहेका छन् भने अब कोही कसैले यसो अलिअलि त खुट्टा तान्ने काम पनि गरिरहेका छन्, तर त्यो अलिअलि खुट्टा तान्ने कामले चाहिँ कुनै फरक पार्दैन। उहाँको हेर्ने कथाको चाहिँ हरेक हेर्ने कथाहरू पनि एकदम राम्रै चलेकै छन्, तर यो जतिको चाहिँ कुनै चलेको पनि छैन। सायद अब यो जतिको कुनै चल्छ जस्तो पनि लाग्दैन, किनभने भर्खर 10 देखि 11 दिनको अन्तरालमा चाहिँ करोड प्रवेश गरिसकेको छ भ्यू भने अब 10 देखि 11 महिनाको अन्तरालमा कति जाला त्यो त्यतिखेर नि भनौँला। तर अहिले हेर्ने हो भने नि घन्टाको 10 देखि 12 हजारको भ्यू चाहिँ गइरहेको छ अहिलेको हिसाबमा। आज 10-11औँ दिनमा पुग्दा पनि घन्टामा चाहिँ 10 देखि 15 हजारको भ्यू चाहिँ बढिरहेको छ। एकदम त्यो हेर्ने कथाको भिडियो चाहिँ कुनै मुभीभन्दा कमी रहेको छैन, किनकि यस्तो दामी छ कि अब त्यो सबैले मन पराइदियो। उहाँले गर्दा अब प्रकाश तामाङलाई धेरैपल्ट साथ र सपोर्ट र सहयोग पनि आउने भएको छ। अनि धेरैको जिज्ञासा चाहिँ यो रहेको छ, त्यस भिडियोबाट चाहिँ कति कमायो त विद्या चापागाईले? अब सबैले भन्छ त्यही भिडियोबाट करोडपति भयो कि लाखौँपति अर्बौँपति भयो कि, अब सबैले त अब विद्या चापागाई त मालामाल भयो भनेको सुन्नुभएको छ। एक्ज्याक्टली त्यो भिडियोबाट कति चाहिँ कमियो त, यसबारेमा चाहिँ जान्न चाहनुहुन्छ भने भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र साथै अघि पनि भनिसकेको छु, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ जोडी पनि राख्नुहोला। अब कुरा गरौँ अब त्यो भिडियोबाट चाहिँ कति इन्कम भयो त। अब भ्यू त अब तपाईँलाई नर्मलको कुरै छैन, भ्यू त अब करोडमा प्रवेश गरिसकेको छ। अहिलेको 11औँ दिनसम्ममा करोड प्रवेश गरिसकेको छ भने अब बिस्तारै 1.5 करोड पनि पुग्ला वर्ष दिनभित्रमा त। तर अहिले तत्कालको लागि त अब करोड चाहिँ पुगिसकेको छ। करोड पुगिसक्दा चाहिँ कति इन्कम भयो त त्यस भिडियोबाट, सिर्फ एउटा भिडियोबाट? अब त्यो भिडियोको इन्कम चाहिँ ठ्याक्कै यति भन्न सकिँदैन, तर अनुमानको आधारमा भन्ने हो भने चाहिँ 20 लाखभन्दा चाहिँ माथि नै क्रस छ। नर्मलमा हामीले नर्मल हिसाबमा हो भने भन्दा पनि 20 लाखको इन्कम चाहिँ भइसकेको छ नेपाली रुपियाँ। अब युट्युबको के रहेको छ भने अब जति अब भिडियो धेरै लामो रहेको छ, भिडियो चाहिँ जति हेऱ्यो उति इन्कम आउने हो। अब लामो भिडियोमा चाहिँ अब त्यो एउटै भिडियोमा चाहिँ दुई तिनचोटि विज्ञापनहरू बज्ने, दुई तिनचोटि एडहरू बज्ने गर्दछ। त्यस कारणले चाहिँ अब भिडियोबाट इन्कम चाहिँ धेरै राम्रो हुन्छ। अब एक घन्टामा त लगभग दुई तिन खेप चारै खेपसम्म पनि विज्ञापन बज्न सक्छ, चारै खेपसम्म पनि एड बज्न सक्छ। सो त्यसैले त्यो भिडियोको चाहिँ अर्निङ चाहिँ एकदम राम्रो हुन्छ क्या। फेरि अर्को त्यो अर्निङ वा इन्कम कम हुने चाहिँ चान्स किन छैन भने अब त्यो भिडियोलाई चाहिँ प्रायः सबैले खासै स्किप गरेर हेर्दैनन् के। स्किपै गरेर हेरे पनि भन्दा हेरे पनि एक घन्टाको भिडियोलाई जति नै स्किप गर्नेले पनि आधी घन्टा पनि स्किप गरेको छैन कि। त्यो भिडियो भनेको चाहिँ एकदम नछुटाइ हेर्ने एकदम भावुक खालको भिडियो छ। त्यो भिडियोलाई चाहिँ अब नछुटाइ हेर्नेले छ, प्रायः त्यो भिडियोलाई स्किप पनि गर्दैनन्। अब त्यस कारणले त्यसको कमाइ चाहिँ अब लो हुने, इन्कम चाहिँ घटी हुने चाहिँ हाम्रो अनुमानभन्दा त्योबाट पनि चान्स छैन, किनकि त्यो भिडियो लामो छ, त्यो भिडियोलाई स्किप गर्दैनन्। त्यस कारणले फेरि अर्को पनि चान्स के छ भने त्यो भिडियोको हाम्रो अनुमानभन्दा कम पैसा नझर्ने, बरु अनुमानभन्दा बढी नै खस्ने, तर अनुमान र गेसभन्दा कम खस्ने चाहिँ चान्स अर्को पनि के रहेको छ भने त्यो भिडियो चाहिँ अब नेपालबाट मात्र हेरिरहेको छैन क्या, किनकि त्यो भिडियो त अब नेपालदेखि लगेर जहाँ नेपाली भाषीहरू छन्, जहाँ नेपाली दाजुभाइहरू गएका छन्, नेपालदेखि लगेर इन्डिया, अब इन्डियामा पनि धेरै नेपालीहरू छन्, इन्डिया अब सिक्किम, दार्जिलिङ, कालेबुङ अब हुँदै हुँदै धेरै इन्डियामा पनि नेपाली छन्, तिनको नागरिक पनि नेपाली भाषी धेरै छन् भने गोर्खाहरू र साथै नेपालबाट गएर बसेका पनि त्यहाँ धेरै नेपाली छन्। इन्डिया भयो, Saudi, Qatar, Malaysia, America, Japan, Australia धेरै देशबाट यो भिडियो हेरिरहेका छन्। जहाँ जहाँ अलिक विकसित देशहरूबाट भिडियो हेरिरहेको छ त्यो देशबाट हेरेको भिडियोबाट चाहिँ कमाइ राम्रो हुन्छ, किनकि त्यो देशबाट त्यहाँ चाहिँ विज्ञापनहरू महँगो हुन्छ, त्यहाँको एडहरू महँगो हुन्छ, त्यस कारणले चाहिँ त्यहाँबाट हेरेकोबाट इन्कम बढी हुने गर्दछ। अब यत्रो करोडमा प्रवेश गरिसकेको छ, यो भनेको अब भाइरल भनेको त अब नेपालमा मात्र होइन, जहाँ नेपाली भाषीहरू हुन्छन् त्यहाँ सबै ठाउँ भाइरल हुने हो। त्यस कारणले यसको इन्कम चाहिँ हाम्रो सोचेभन्दा हाम्रो भिडियो अनुसार, तपाईँ हामी युट्युबरको भिडियो अनुसार बरु हामीले तपाईँ हाम्रो भिडियो अनुसार नर्मल नेपालीको भिडियो अनुसारको तुलनालाई लिएर 20 लाख भनेको, तर त्यो भिडियोभन्दा चाहिँ एकदम माथि नै रहेको छ इन्कम चाहिँ, किनकि अब यो भाइरल भिडियो यसको स्किप गर्ने चान्स छैन। सो त्यसै साथ सरी मैले अलिक बोल्न पनि कस्तो अस्पष्ट भयो। सो त्यसको इन्कम चाहिँ अहिलेको हिसाबमा भने 19देखि 20देखि 21 लाखसम्म चाहिँ इन्कम भइसकेको छ। अब आगामी दिन आगामी समयमा निकै नै इन्कम होला। साथै अब सबैले भनिरहेका छन् फोकटमा कमायो, यसो सानो कथा लिएर त्यत्रो इन्कम भयो, भाग्य बदलियो भनिरहेको छ। त्यो त अब जसले मेहनत गर्छ, जसले मह काट्छ त्यसले हात त चाट्छ। साथै त्यो विद्या चापागाईको टिमहरूको चाहिँ खर्च पनि बढिरहेको छ, किनकि अब त्यत्रो यात्रा गर्नु पर्यो, घुमफिर गर्नु पर्यो, त्यसमा एकजना मात्र नभएर चाहिँ यात्राको क्रममा पनि 4-5 जनाको उनीहरूको टिम रहेको छ। त्यत्रो टिमलाई त अलिकति खर्च पनि लाग्छ, त्यस कारणले अब उहाँहरूको महिनाको खर्च पनि धेरै नै माथि पुग्छ। तर धेरै नै माथि पुगे पनि यसपालि चाहिँ अब खर्च मजाले नै मेहनतको खर्च उठ्ने भएको छ, किनकि यसपालि चाहिँ अब सानोतिनो भाग्य नै बदल्यो भने एउटा सबैको दर्शकको लागि भगवान् पनि भयो भने अब उहाँको लागि पनि इन्कम राम्रो भयो। युट्युब भनेको यस्तै हो, अब तपाईँले नराम्रो भिडियो हाल्नु भने तपाईँ अब समाजमा हेर्न नलायक पनि हुनुहुन्छ भने अब युट्युबमा चाहिँ राम्रो काम गर्नुभयो भने तपाईँले युट्युबबाट एउटा भगवान् जस्तो व्यक्ति पनि बन्न सक्नुहुन्छ। अब उदाहरणको लागि त्यही विद्या चापागाई हेरौँ, अहिले विद्या चापागाईको लागि अब युट्युबमै त्यत्रो करोडौँ भ्युज आयो भने अब सब्सक्राइबर बढ्यो, साथै त्यो भिडियोमा पो करोडौँ भिडियो आयो त अब त्यो करोडौँ हेर्ने व्यक्तिले अरू भिडियोहरू पनि कस्तो रहेका छन् भनेर चेक गरेर हेर्ने भयो, त्यो भिडियोमा पो करोड भ्युज पुग्यो त। अब त्यो भिडियो भाइरल भएको कारणले गर्दा त अरू भिडियोहरू पनि धेरै चले। अब यस्तो महान व्यक्ति, यस्तो भगवान् जस्तो व्यक्तिले चाहिँ अरू भिडियोहरू कस्तो भिडियो बनाएका छन् त, कस्तो कस्तो भिडियोहरू रहेछन् त, अरू भिडियो पनि राम्रै होला भनेर धेरैले चासो लिएर च्यानललाई सब्सक्राइब गरे भने अरू भिडियो पनि धेरैभन्दा धेरै हेरे, एकदम चासो दिएर। अब यो भिडियो त यति राम्रो छ, अब राम्रो व्यक्तिको त अरू भिडियो पनि एकदम राम्रो राम्रै होला भनेर धेरैले अरू भिडियो पनि हेरे। अब अरू भिडियो पनि अब नामै हेर्ने कथा, अरू भिडियो पनि राम्रो नर्मली चलेकै थियो, अरू भिडियोको हेर्ने कथाहरू पनि एकदम राम्रो थियो। त्यस कारणले यो भिडियोले गर्दा अरू भिडियोमा पनि इन्कम चाहिँ राम्रै भएको छ। हेर्ने कथाको लागि चाहिँ अब धेरैभन्दा भाग्य चाहिँ खुलेकै भनौँ। साथै अब त्यो अरू भिडियोमा त भ्युज बढ्यो जब बढ्यो, अब फेसबुकहरूमा उसको फलोवर्स राम्ररी बढिरहेको छ, अब टिकटकतिर पनि एकदम फलोवर्स बढिरहेको छ, अब चारैतिर चर्चा भइरहेको छ। जेस उहाँको लागि चाहिँ अब इन्कमको आधारले गर्दा पनि, अब चर्चाको आधारले गर्दा पनि यो भिडियोले चाहिँ अब उहाँलाई एउटा ठुलो सफलता नै मिलेको छ। अन्तिममा चाहिँ के भन्न चाहन्छु भने उहाँ भगवान् जस्तो व्यक्तिलाई हौसला बढाउनको लागि पनि एक भिडियोलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। र साथै आगामी समयहरूमा यदि हजुरहरू पनि विद्या चापागाई जस्तै महान एउटा युट्युबर, एउटा तपाईँ पनि भ्लगर जस्तै केही बन्ने सोच छ, युट्युब च्यानल खोलेर चलाउने सोच छ भने, युट्युब च्यानल सम्बन्धी आइडिया छैन भने चाहिँ यसै च्यानलमा चाहिँ त्यस्ता महत्त्वपूर्ण भिडियोहरू लिएर आउने गर्दछु। सो त्यसैले यसै च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला। अब फेसबुक सम्बन्धी, टिकटक सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। सो त्यसैले यसै च्यानलमा जोडिराख्नु होला भन्दै अब आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। अब नेक्स्ट समय नेक्स्ट भिडियोको साथमा आउनेछु। आजलाई भने बिदा हुन्छु।
कुनै समय राम्रो भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोबाट बिदा लिनेछु। Okay, bye.